हेलो, नमस्ते सबैजनालाई। टाढैबाट भए पनि नमस्कार गर्न चाहन्छु। र आज विशेष धेरै लामो चौडो कुरा नगरी होइन, म विशेष आफ्नो टपिकमा जान चाहन्छु। म एउटा सानो भिडियो र मेरो मनमा लागेको जिज्ञासा र सल्लाह सुझाव म यहाँबाट दिन चाहन्छु। र अहिले दिन प्रतिदिन हामीले सोसियल मिडिया हेरिन्छ होइन, कहिले कहाँ कुन कसले आत्महत्या गर्यो, कहिले कहाँ आत्महत्या गर्यो, देश छोडेर बाहिर आइन्छ होइन। बाहिर आइसके पछाडि अर्काको देश हो, आफ्नो देशमा त सुख हुँदैन भने अरूको देशमा आएर हामीले चाहिँ दुःख पर्यो भन्दैमा होइन अब आत्महत्या गर्नु चाहिँ त्यो फाइनल उपाय होइन भन्न चाहन्छु मैले। र जति पनि विशेष गरी अहिले चाहिँ जापानबाट धेरै यस्तो काण्डहरू आइरहेछ, किनभने जापानमा अहिले विद्यार्थी भिजामा धेरै मान्छेहरू गइरहेछ, नेपाली दाजुभाइ दिदीबहिनीहरू। र जापानमा दुःख पनि छ, त्यो सुख होइन। जापान धनी देशहरू जति पनि धनी देशहरू छ त्यो त्यत्तिकै सुख पाएर सुखमा पुरै सुख शैलमा बसेर धनी भए होइन कि त्यहाँको लोकल, त्यहाँको साउ जति पनि त्यहाँको मान्छे लोकलहरू हुन्छ नि, तिनीहरूले एकदम सङ्घर्ष गर्छ क्या। तर हामीले चाहिँ नेपालमा त्यति धेरै सङ्घर्ष गरिँदैन होइन, काम दुःख गरिँदैन। अनि हचुवाको भरमा चाहिँ मान्छेले पैसा कमायो भन्दै भनेर चाहिँ अरूको मान्छेको ललैमा लागेर अनि मैले पनि पैसा कमाउँछु भन्ने सपना बोकेर बाबा मम्मीलाई कन्भिन्स गरेर त्यत्रो पैसा तिरेर होइन, कति 17-18 लाख 20 लाखसम्म पैसा तिरेर हामी चाहिँ नेपालबाट जापान अथवा अरू कुनै देशहरूमा स्टुडेन्ट विद्यार्थी भिजामा यस्तो भिजामा जान्छौँ। ठुलो पैसा कमाउने सपना देखेर जान्छौँ, तर त्यो सपना वास्तवमै त्यो साकार झ्याप्पै हुँदैन। त्यसको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ होइन। सङ्घर्ष गर्दाखेरि चाहिँ धेरै दुःख, कसैले चाहिँ छिटै सफलता प्राप्त गर्छ भने कसैले चाहिँ अलि धेरै मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ। परदेशको ठाउँ हो, आफ्नो घर जस्तो होइन, निकै दुःखहरू हुन सक्छन्। त्यस्तो दुःखहरूलाई चाहिँ छिचोल्दै त्यसलाई चाहिँ सङ्घर्ष एकदम कडा मेहनत गर्दै अगाडि जानुपर्छ भन्न चाहन्छु। र सानोतिनो दुःख पर्यो अथवा चाहिँ सोचे जस्तो भएन भन्दैमा आत्महत्या गर्नु राम्रो कुरा होइन। कतिपय साथीहरू चाहिँ त्यहाँ गएर दिन प्रतिदिन आत्महत्या गरेको खबर सुन्न पाइन्छ, यो खासै राम्रो कुरा होइन। तपाईँहरू त आत्महत्या गरेर चाहिँ जान सक्नुहुन्छ, तपाईँलाई शान्ति मिल्न सक्छ, तर तपाईँको पछाडि तपाईँको फ्यामिली हुन्छ। फ्यामिलीहरू बाबा मम्मीहरूले चाहिँ छोराछोरीले यस्तो राम्रो गर्ला भन्ने सपना हामीले चाहिँ जे सपना देखाउँछौँ नि त्यो सपना उनीहरूले चाहिँ बुनेर हामीलाई पैसा कहाँ कहाँबाट पैसा खोजिरहेको हुन्छ। कसैको घरमा पनि त्यत्रो पैसा हुँदैन, हुनसक्छ धनी बाबुको छोराछोरीहरू छ भने उनीहरूसँग पैसा होला, फर्केर आउँदा पनि उनीहरूलाई टेन्सन भएन, उनीहरूलाई केही मतलबै भएन। तर प्रायः जसो हामी नेपालीहरू भनेको के हो भने अरूसँगबाट पैसा खोजेर आउनुपर्छ। अरूसँगबाट पैसा खोजेर लिँदाखेरि अब बाबा आमाले हुनसक्छ घर जग्गा जमिन सबै धितो राखेर छोराछोरीले राम्रो गर्छन् भने ठिकै छ नि त गरौँ भनेर लगानी गरिरहेको हुन्छन् होइन, पैसा खोजेर पठाइरहेको हुन्छन्। अनि हामीले चाहिँ यस्तो विदेशमा आएर त्यस्तो निर्णय लियौँ अथवा आत्महत्या गरिदियौँ भने के हुन्छ भने हामी त सुख दिन सकिएन भनिन्छ, त्यो टेन्सनले गर्दा कति डिप्रेसनमा गएर हामीले आत्महत्या गरिदिन्छौँ। तर के हुन्छ भने पछाडि जसले ऋण खोजेको छ नि बाबा मम्मीहरूले, उनीहरूलाई त गाह्रो हुन्छ नि बिचरा। अब हामी कमाउने मान्छेले यस्तो गरिदिइसकेपछि अनि बाबा मम्मीलाई पनि त जिउँदो लास भएर बस्नुपर्ने हुन्छ, कति समस्या हुन्छ होला। त्यो सबै कुराहरू बुझेर होइन सङ्घर्ष गर्नुपर्छ नि। सङ्घर्ष गरेर मरिँदैन, काम गरेर मरिँदैन, दुःख कष्टसँग लड्नु सक्नुपर्छ, हिम्मत हार्नु हुँदैन। परदेशको ठाउँमा हो होइन, जतिसुकै दुःख आए दुःख परे पनि त्यो फाइनल त्यसको रिजल्ट त्यसको सोल्युसन भनेको आत्महत्या होइन कि, आत्महत्या होइन। त्यसको लागि यो बाटोबाट हामी सक्सेस भएन भने अर्को बाटो चुज गर्न सक्नुपर्छ मैले भन्न चाहन्छु। र जति पनि विदेशमा हुनुहुन्छ, जति दुःख परे पनि होइन हिम्मत नहार्नुहोस्। हामी पनि बहुत दुःख गरेको, बहुत दुःख गरेको हो, कति कति दुःख गरेको छ भने हामीलाई थाहा छ, परदेशमा बस्ने प्रायलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि मैले भन्न चाहन्छु, दुःख पर्यो, समय आफ्नो फेभरमा भएन भन्दैमा अन्तिम विकल्प आत्महत्या होइन। र यो आत्महत्या गर्नुको पछाडि अरू पनि विभिन्न कारणहरू छन्। हाम्रो देशकै स्थिति, अब हामीहरूले चाहिँ जहाँ जहाँबाट सूचना पाउँछौँ, जापानमा गयो भने यस्तो हुन्छ यस्तो हुन्छ, जापानमा जानेहरूले भिडियो बनाइदिन्छन् होइन, मैले यति कमाउँछु मैले यति कमाउँछु, पुरा हप्तामा कन्टिन्यू काम गरिरहेको हुन्छ होइन, गधाको जस्तो काम गर्ने। छुट्टीको दिन चाहिँ ऊ कहाँ कहाँ घुमिरहेको हुन्छ कि, छुट्टीको दिन चाहिँ अब बिचतिर कहाँ कहाँ पुरा राम्रो राम्रो भिडियो पोस्ट गरिदिन्छन् होइन। दुःख परेको भिडियो कसैले पोस्ट गरिदिँदैन।
अनि त्यो घुमेको भ्लगहरू यताउता हेरिदिन्छन्, अनि साँच्चै हो क्या हो, पैसा त दह्रो कमाइन्छ क्या हो भनेर मान्छेले चाहिँ पैसाको रुखै छ जस्तो गरेर लगानी आँखा बन्द गरेर लगानी गरिदिन्छन्। अनि नेपालमा मेन पावर व्यवसायी अथवा यस्तो बिजनेस गर्नेहरू, ट्राभल एजेन्सीहरूले पनि एकदमै मान्छेलाई एकदम रुखै छ त्यहाँ फल नै फल्छ क्यारे जस्तो गरेर भनिदिन्छन्। अनि त्यो कारणले गर्दा पनि मान्छेले चाहिँ के हुन्छ भने साँच्चै हो क्या हो भनेर सोचेर त्यत्रो पैसा लगानी गरेर विदेश आउँछन्, तर सोचे जस्तो हुँदैन होइन। अनि यता कलेज पनि जानुपर्छ, अनि सँगसँगै काम पनि गर्नुपर्छ। गर्दा त 18-19 घन्टा चाहिँ हाम्रो अब कलेज अनि काम गर्दा 18-19 घन्टा हामीले चाहिँ त्यस्तै मेहनतै गर्नुपऱ्यो। अनि 5-6 घन्टाको टाइम हुन्छ, हामीले सुत्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, खानु पऱ्यो, यो दुनियाँ दिवाना घरमा फोन गर्नु पऱ्यो। अनि लास्टमा सुत्ने भनेको 1-2 घन्टा, 2-3 घन्टा हो। अनि मान्छे निद्रा पुग्दैन, अनि मान्छे त्यसै तनावमा हुन्छ होइन, कमजोर हुन्छ। अनि मानसिक स्थिति मान्छेलाई टर्चर हुन थाल्छ क्या, मेन्टल्ली त्यो मान्छे के हुन्छ भने साइकोलोजिकल्ली अलिकति अनफिट जस्तो हुन्छ। अनि त्यो कारणले गर्दा मान्छेलाई झन् त्यसैमाथि जो मान्छे तल परिरहेछ, दुःखमा परिरहेछ, त्यस्तो मान्छेको झन् अहिले यो सामाजिक सञ्जालको कारणले गर्दा खुट्टा तान्ने, त्यसको बारेमा भिडियो उठाइदिने, हाल्ने गर्दा त्यो मान्छेलाई झन् जो मान्छे अझै पीडामा परेको छ त्यसलाई अझै डिप्रेसनमा पारिदिने कोसिस गर्छन्। यो चाहिँ गर्नु भएन। हौसला दिने भिडियो बनाउनुहोस् होइन, भ्लगहरू बनाउनुहुन्छ भने वास्तविकता बनाउनुहोस्, तपाईँले चाहिँ कति के सङ्घर्ष गर्नुहुन्छ होइन। एक दिन गएर रमाइलो गरेको, घुमेको, क्लबतिर गएको, बिचतिर गएको त्यस्तो भिडियोहरू मात्रै नबनाउनुहोस्। भिडियो बनाउँदा इन्जोयमेन्टको कहिलेकाहीँ बनाउनुहोस्, अनि छुट कामको पनि मेहनत कति दुःख हुन्छ के हुन्छ वास्तविकता बताइदिनुहोस्। त्यो कारणले गर्दा मान्छेलाई भ्रम हुँदैन कि हामी त्यहाँ गयो भने सजिलै पैसा कमाउन सकिन्छ भन्ने मान्छेमा एउटा मानसिक भ्रम भएन भने त्यो मान्छेले मेहनत जहाँ गए पनि मेहनत गर्नु पर्दो रहेछ, यो पर्दो रहेछ भनेर मान्छे चाहिँ अनाहकमा अनि हावाको भरमा र कसैले उचालेकै भरमा विदेशतिर अथवा कतैतिर जान बाध्य हुँदैन र प्लान पनि गर्दैन। सकेसम्म हामीले चाहिँ एकदम पोजिटिभ न्युजहरू, पोजिटिभ खबरहरू जस्तै इन्फर्मेसनहरू हामीले दिन जरुरी छ। र सरकारको तर्फबाट पनि मैले भन्न चाहन्छु, सरकारको पनि एउटा कमजोरी के छ भने आधिकारिक कुनै पनि न्युज च्यानल अथवा केही पनि छैन। जापानको बारेमा के छ भनेर मैले यसो सर्च गरेँ भने के हुन्छ, दुनियाँ दिवाना त्यहाँ आउँछ, भिडियोहरू आउँछ। अनि मैले यसो हेरेँ भने एउटाले एउटा भनिरहेको हुन्छ, अर्कोले अर्को भनिरहेको हुन्छ, अर्कोले अर्को भनिरहेको हुन्छ। अनि मान्छेलाई भ्रम हुन्छ अनि कन्फ्युजन हुन्छ कि अनि आधिकारिक त के हो त भनेर जाँदाखेरि लास्टमा कुनै कुनै एजेन्टको उसमा परिन्छ होइन, फन्दामा परिन्छ। अनि गएर उसले चाहिँ ठगिदिन्छ, अनि फेरि गएर बिजोग हुन्छ मान्छेको। त्यो यस्तै यस्तै कारणले गर्दा मान्छे डिप्रेसनमा पुग्ने हो। अनि लास्टमा डिप्रेसन भइसकेपछि मान्छेको मानसिक अलिकति स्थिति खराब हुने भयो। अनि त्यस्तो मान्छेले चाहिँ जुनसुकै डिसिजन पनि गर्न सक्छ। त्यस्तो बेलामा आत्महत्या गरिदियो भने के हुन्छ, अब घरमा बाबा मम्मी कति दुःख गरेर कहाँ कहाँबाट पैसा खोजेर पठाइरहेको हुन्छ होइन। अब ऋण तिर्ने टाइममा चाहिँ त्यस्तो अवस्था भयो भने के हुन्छ, कति के बित्छ होला त घरमा। यस्तो कुराहरूलाई पनि ख्याल गर्दै अब जति पनि मान्छेहरू, जति पनि साथीहरू ठाउँ ठाउँमा गएर सेटल भइसक्नु भएको छ, उहाँहरूले चाहिँ भिडियोहरू बनाउँदाखेरि खालि पोजिटिभ चिजहरू मात्रै नलगाएर सङ्घर्ष पनि छ है यसको पछाडि, म यहाँ आउनुको पछाडि यस्तो सङ्घर्ष पनि छ भन्ने खालको भिडियोहरू तपाईँहरूले बनाउनु भयो भने के हुन्छ भने सहज हुन्छ, मान्छेहरूलाई बुझ्न सजिलो हुन्छ। होइन भने के हुन्छ, तपाईँलाई सक्सेस देख्छ होइन, आफू चाहिँ यस्तो स्थितिमा छु भनेर त्यो मान्छे त्यही चिजमा चाहिँ एकदमै तनावमा हुने कारणले गर्दाखेरि पनि अलिकति मान्छेले गलत डिसिजन लिन्छ कि जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा पनि हामीले हाम्रो सङ्घर्ष, हाम्रो सक्सेस, हामी कसरी सक्सेस भयो भने सक्सेस मात्रै नदेखाएर हामी यहाँसम्म आउनुको पछाडि हामीले कति सङ्घर्ष गरेको छ त, के के सङ्घर्ष गर्नु परेको छ, के के कस्तो कस्तो सङ्घर्ष हामीले गर्यौँ त, के कुन कुन स्थितिबाट हामी गुज्रेर आज यो ठाउँमा आयौँ भन्ने कुराहरू पनि एकदम ओपन क्लियर तरिकाले तपाईँले भनिदिनु भयो भने के हुन्छ भने हामीलाई सहज हुन्छ। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ कुनै ठाउँको प्लान गर्नुभएको छ भने त्यही ठाउँमा जानको लागि यस्तो रहेछ है, सजिलै चाहिँ पैसा नआउँदो रहेछ है, त्यहाँ गए पनि यति यस्तो यस्तो मेहनत चाहिँ हुँदो रहेछ है, यति दुःख हुँदो रहेछ है, यस्तो यस्तो गर्नुपर्ने रहेछ है भनेर त्यो सबै कुरा जानकारी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मान्छेहरू गलत डिसिजन लिने। अब आजहरूले देख्न सक्नुहुन्छ न्युज, प्रत्येक डेलीको न्युज डेली जसो हेऱ्यो भने कहिले कहाँ आत्महत्या गर्यो भन्छ, कहिले कहाँ आत्महत्या गर्यो भन्छ। अहिले चाहिँ केही महिना भयो होइन, जापानको ब्याक टु ब्याक आइरहेछ। हिजो हेऱ्यो एउटा आत्महत्या गर्यो भन्छ, भोलि हेऱ्यो अर्को आत्महत्या गर्यो भन्छ। यो खास राम्रो होइन। जो मरे पनि हाम्रै दाजुभाइ दिदीबहिनी मरिरहेछ होइन, उनीहरूले दुःख पाइरहेछ, साथ सहयोग कसैको पाइरहेको छैन। परदेशको ठाउँमा मानवता हुनुपर्छ नि कमसेकम। नेपाली हो भने गाइड गर्नुहोस्, यदि कुनै दुःखमा परेको छ त्यस्तो छ भने सहयोग गर्नुहोस्। काम पाइरहेको छैन भने कमसेकम तपाईँको केही सोर्स पोस्ट चल्छ भने फ्रीमै पनि जहाँ गए पनि एजेन्टगिरी गर्नु भएन नि त। सहयोग गर्नुहोस् न, दुःखी गरिब जसले दुःख पाइरहेछ त्यस्तोलाई सहयोग गर्नुहोस्। त्यो मानवता हुनुपर्छ क्या मान्छेमा भन्न चाहन्छु। र जति पनि साथीहरूले गएर कहाँ कहाँ गएर धेरै स्ट्रगल गर्नुभएको छ, दुःख पाइरहनु भएको छ भने पनि कहिले पनि यस्तो गलत डिसिजन नगर्नुहोस्। बरु सकिन्छ भने कोसिस गर्नुहोस् त्यहीँ होइन। लास्टै अवस्था एकदम नाजुकै भइसक्यो, काम गर्नै नसक्ने अवस्था भयो, एकदमै दुःख पाइयो भने आफ्नो देश छँदैछ नि। हाम्रो देश भनेको प्रकृति एकदम सुन्दरता भएको देश हो। केही नहुँदा पनि खेती किसानी गरेर खान सकिन्छ होइन। तर कति जग्गा जमिनहरू हाम्रो बाँझो छ, गएर नेपालमा पनि सानोतिनो बिजनेस गरेर ज्यान पाल्न सकिन्छ। अरूले गरेको ठुलो ठुलो उपलब्धिहरू हेरेर त्यसकै उसमा चाहिँ गएर चाहिँ त्यस्तै हुनुपर्थ्यो, म यस्तो भयो भनेर त्यस्तोमा हरेस खानु भएन। आफ्नो ठाउँमा पनि गएर सङ्घर्ष गरेर ज्यान पाल्न सकिन्छ भन्ने एउटा चाहिँ मनोबल हुनु पर्यो होइन। म यहीँ मेहनत गर्छु, सके ठिक छ यहीँ गर्छु, होइन भने म मेरो देशमा गएर पनि त मैले केही गरेर खान सक्छु, हाम्रो देशमा पनि त केही छ भन्ने खालको भावना लिएर होइन त्यसरी चाहिँ अगाडि बढ्नु हुन पनि अनुरोध गर्दछु। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियोको लागि अवश्य पनि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यदि मेरो भिडियोमा केही त्यस्तो कमजोरी केही छ भने अवश्य पनि सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै अहिले भने छुट्टिन्छु। हवस् त।